आइतबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहालसँग गरे 13 प्रश्न। यस्तो छ प्रधानमन्त्रीको जवाब, सोबारे जानकारी। 70 वर्ष पुग्न लागिसक्दा पनि अहिलेसम्म नसचिए कहिले सचिने भन्दै प्रचण्डलाई ओलीले गरे प्रश्न। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा साली नदीमा पूजा अर्चना। सरुवा भएर जाँदा जाँदै सिन्धुपाल्चोकका एसपी राणा विवादमा पैसा नदिएपछि क्रसरको चापी खोसेको आरोप। भीम उपाध्याय सहित 15 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। अध्यागमनका महानिर्देशक रुद्रसिंह तामाङ विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। काठमाडौँ आइपुगे लघुवित्त पीडित। सोमबारबाट नियमित प्रदर्शन गर्ने। हिन्दू राष्ट्रको एजेन्डा पार्टीको आधिकारिक प्रस्ताव नबन्ने मीन विश्वकर्माको भनाई। भ्रष्टाचारका फाइल रासोपाको संसदहरूको खोल्न रवि लामिछानेको माग। प्रहरीले माग्यो बुटवलको सुप्रिम सहकारीका बचतकर्ताहरूसँगको उजुरी। खतरामा मन्त्री प्रकाश ज्वालाको पद, डीएसपी र पीएसओलाई विभागीय कारबाहीको सिफारिस। मन्त्री निवास वरपरका स्थानीयहरूको माग सम्बोधन गर्नुपर्ने रासपा सांसद डाक्टर तोसीमा कार्कीको भनाई। कपिल मणि मृत्यु प्रकरणमा 5 जना पक्राउ, आत्मदाह दुरुत्साहनको मुद्दा दर्ता। समाजवादी मोर्चाको संयोजनमा विप्लव चयन। मान्छेहरूले आफूलाई क्षेप्यास्त्र हान्न नै आएको हो कि क्या हो भन्ने गरेको सीके राउतको भनाई। राष्ट्रिय प्रजातन्त्र दिवसको विशेष कार्यक्रम सोमबार हुने। सहकारी विभागमा झण्डै 300 सहकारी पीडितहरूको धरना। नेपाली एनिमेटेड फिल्म सलिनाको टिजर सार्वजनिक। राक्षसनी रानी र राजकुमारीको लडाईँको कथा प्रस्तुत। श्रीलंकाले 45 दिनमा पर्यटनबाट 7 अर्ब रुपियाँ कमायो। र नेपाल ए टिम पहिलो खेलमा क्यानाडासँग 4 विकेटले पराजित। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल फागुन महिनाको 6 गते आइतबार, फेब्रुअरी 18 तारिक, द्रोण नवमी, माघ शुक्ल नवमी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। आइतबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग प्रश्नोत्तर गरेका छन्। आइतबारको बैठकमा 13 सांसदहरूले प्रधानमन्त्रीसँग जनसरोकारका विषयमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर गरेका हुन्, जसमा सांसदहरूले देशको अर्थतन्त्र विकास निर्माण, जलवायु परिवर्तन, मुक्त कमैया समस्या, बैंक तथा वित्तीय क्षेत्रको समस्या समाधान लगायतका विषयमा प्रधानमन्त्रीसँग साक्षी राखेर प्रश्नोत्तरको सुरुमै प्रधानमन्त्री प्रचण्डले बालकुमारी घटनाका दोषीमाथि कडा कारबाही हुने बताउनु भएको छ। घटनाबारेमा छानबिन गर्न गठन गरिएको जाँचबुझ आयोगले दिएको प्रतिवेदन आफूले अध्ययन गर्न बाँकी रहेको भन्दै प्रधानमन्त्रीले प्राप्त हुन साथ अध्ययन गरेर सम्बन्धितलाई कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको हो। यसैगरी प्रचण्डले बजेटमा कर्णाली प्रदेशको न्याय पाउने केही थप गेम चेन्ज आयोजनामा तर्जुमा गर्न दिशामा पनि सरकार लागेको बताउनु भएको छ। यसैगरी प्रचण्डले नेकपा एमाले मध्य पहाडी राजमार्ग संकल्प यात्रा मार्फत प्रधानमन्त्रीलाई बुझाएको महत्वपूर्ण सुझाव कार्यान्वयनका लागि आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा समावेश गर्ने बताउनु भएको छ। प्रधानमन्त्रीले नेपालको संविधानको धारा 2047 मा मौलिक हकको कार्यान्वयन भन्ने सन्दर्भमा यस भागद्वारा प्रदत्त हकहरूको कार्यान्वयनका लागि आवश्यक अनुसार राज्यले यो संविधानको प्रारम्भ भएको 3 वर्षभित्र कानूनी व्यवस्था गर्ने उत्कृष्ट विचार ल्याएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार निकम्मा भएको टिप्पणी गर्नुभएको छ। नेकपा एमालेको नवौं कैलाली जिल्ला अधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकारप्रति खरो टिप्पणी गर्नुभएको छ। यो निकम्मा सरकार हो, यसले केही काम गर्न सक्दैन। उहाँले भन्नुभयो, हामीले 396 वटा अस्पताल हरेक पालिकामा हुनुपर्छ भनेका थियौं, कहाँ गए ती अस्पताल प्रश्न गर्नुभयो। उहाँले सरकारले अहिलेसम्म कुनै पनि गतिलो काम नगरेको बताउनु भएको छ। एउटा पनि देखाउन लायक काम प्रधानमन्त्रीले गर्नुभएको छैन। एक वर्ष पुग्दा पनि भाषण गर्दा मात्रै हो, हामी काम गर्छौं भन्दै भनिरहनुहुन्छ। ओलीले भन्नुभयो, 70 वर्ष पुग्न लागिसक्नुभयो, अहिलेसम्म नसचिएको कहिले सच्याउने हो तपाईँ? उहाँले प्रश्न गर्नुभयो। अहिले मुलुक गम्भीर मोडमा रहेको बताउँदै उहाँले भन्नुभयो, राष्ट्रियता कमजोर भएको छ, स्वाधीनता र स्वतन्त्रता कमजोर भएका छन्, तिनको संरक्षण गर्न सकिएको छैन, देशमा सुशासन छैन, सरकारले गलत काममा संलग्नलाई पनि कारबाही गर्न नसकेको ओलीको भनाइरहेको छ। यो गरिबलाई हेप्ने, न्याय नदिने बलियाका पक्षको सरकार हो। क्विन्टलको क्विन्टल सुन आएको देख्दा पनि यो सरकारले कारबाही गर्न सक्दैन, सरकार निरीह रहेको छ। ओलीले भन्नुभयो, तस्कर हेर्दा आफ्नो मान्छे भेट्छ, कारवाही गर्न सक्दैन। ओलीले आफ्नो कार्यकालमा गरेका काम अहिलेको सरकारले निरन्तरता नदिएको बताउनु भएको छ। विदेश जाने युवाहरूलाई रोक्न नसक्नु विडम्बना रहेको उहाँको भनाइरहेको छ। 3-4 हजार हरेक दिन विदेश गएका छन्, गाउँ बस्ती रित्ता भएका छन्, सरकार हेरिरहेको छ। म प्रधानमन्त्री भएका बेलामा 18%ले बाहिर जानेहरूको संख्या बढेको थियो, उत्पादन वृद्धि भएको थियो, पूर्वाधारको विकास भएको थियो। एकै दिनमा 210वटा पालिका सदरमुकाम जोड्ने सडक शिलान्यास गरेका थिए। ती आज सडक अल्पत्र छन्। यी आयोजनाहरू कहाँ गए? उहाँले भन्नुभयो, हामीलाई यो देशमा सुशासन ल्याउनु छ, रोजगारीको अवसर सिर्जना गर्नु छ, जनताको जीवनमा परिवर्तन ल्याउनु छ। जिल्ला अधिवेशनको सन्दर्भमा ओलीले सक्षम र योग्य व्यक्तिको नेतृत्व छान्न सुझाव दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँको शंकरापुर नगरपालिकामा रहेको साली नदीमा पुगेर श्री स्वस्थानी र माधव नारायणको पूजा अर्चना गर्नुभएको छ। पौष शुक्ल पूर्णिमादेखि चलिरहेको मेलामा राष्ट्रपति पौडेलले आइतबार बिहान सहभागी हुनुभएको हो। उहाँले वज्रयोगिनी मन्दिरमा समेत दर्शन एवं पूजा अर्चना गर्नुभएको हो। नगरपालिका एवं काठमाडौँ क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद सोभिता गौतमको निमन्त्रणामा साँखु पुग्नुभएका राष्ट्रपति पौडेलले प्राचीन ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रको वज्रयोगिनी मन्दिरको दर्शन गर्न पाउनु आफ्नो लागि खुसीको विषय भएको बताउनुभयो। उहाँले भृकुटी र सङचङ गम्पोसँगको ऐतिहासिक महत्व जोडिएको वज्रयोगिनी धार्मिक तथा ऐतिहासिक महत्वको साली नदी क्षेत्रको विकासका लागि राज्यले विशेष ध्यान दिन काम गर्ने विश्वास व्यक्त गर्नुभएको छ। त्यस अवसरमा सांसद, मेयर र उपमेयर लगायतका जनप्रतिनिधिले धार्मिक, ऐतिहासिक, सांस्कृतिक महत्वको क्षेत्रमा भएका कामहरू र साली नदी क्षेत्रको विकास हुन नसकेको, पुनर्निर्माणका कामको पनि गति लिन नसकेको र कतिपय विकासका काम अधुरै रहेको गुनासो गर्नुभएको थियो। सिन्धुपाल्चोक जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी प्रमुख एसपी बालनरसिंह राणाले सरुवा भएर आइतबार जिल्ला छाड्दै गर्दा रवाना हुने अन्तिम दिन केही क्रसर उद्योगलाई गएर वितण्ड मचाएका छन्। जिल्लामा आएदेखि नै विवादास्पद छवि बनाएका एसपी राणाले शनिबार बाह्रविसे नगरपालिकाको जुरेमा सञ्चालित क्रसर उद्योगमा गएर त्यहाँ सञ्चालन रहेको एक्सकाभेटर र गाडीको चाबी थुतेर लगेका छन्। एसपी राणाका घुमुवा विनोद खड्का मार्फत पटक पटक क्रसरमा पैसा उठाउन गए पनि क्रसर सञ्चालकले आफूहरूले नियमसंगत रूपमा नै क्रसर सञ्चालन गरिरहेको बताउँदै पैसा नदिएपछि शनिबार दिउँसो आएर क्रसर कामदारहरूलाई आतंकित बनाएर चाबी खोसेर लगेको क्रसरका सञ्चालक विद्युत पराजुलीको भनाइरहेको छ। एसपी साहब शनिबार आएर कागजपत्र माग्नुभयो। हामीले सबै कागजपत्र देखाएपछि कागजपत्र सबै ठिक छ, तर हामीलाई जिल्ला समन्वय समितिका प्रमुख बालकृष्ण श्रेष्ठले चाबी खोसेर ल्याउनु भनेर आएका हौं भनेर लगे पराजुलीको भनाइ छ। सबै कागजपत्र ठिक हुँदाहुँदै किन चाबी लगेको भन्ने प्रश्नमा एसपी राणाले जिल्ला समन्वय समिति प्रमुख श्रेष्ठलाई गएर सोध्नु भन्दै हिँडेका थिए। जिल्ला समन्वय समितिका प्रमुख श्रेष्ठ र एसपी राणाले आफूहरूलाई सुरुदेखि नै दुःख दिएको क्रसर सञ्चालकले गुनासो गरेका छन्। बाह्रविसे नगरपालिकाले ठेक्का आह्वान गरेपछि बगरबाट सामग्री उत्खनन र बिक्री बापत 1,16,35,500 रुपियाँमा आफूहरूले ठेक्का हालेर नियम अनुसार नै खोलाबाट नदीजन्य पदार्थ उत्खनन सुरु गरेको ठेकेदारको भनाइरहेको छ। नगरपालिकाबाट सुनकोशी नदीको जुरी आसपासको नदीजन्य सामग्री निकाल्नका लागि Mahadev Bhotekoshi construction and multi project र सिन्धु सुनकोशी इन्फ्रा प्रणालीलाई जिम्मेवारी दिएको थियो। मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार गरेको अभियोगमा पूर्व सचिव भीम उपाध्याय, गजेन्द्र कुमार ठाकुर र सञ्जय शर्मा सहित 15 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लामो समय अनुसन्धानपछि आइतबार विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। भ्याट बाहेक 7 अर्ब 72 करोड़ रुपियाँमा ठेक्का सम्झौता गर्दा सम्झौता विपरीत कानूनले तोके भन्दा पनि बढी पेस्की मोबिलाइजेसन गरेको आरोप उनीहरूमाथि लागेको छ। आयोगले मेलम्ची खानेपानी विकास समितिका तत्कालीन बोर्ड सदस्य रुद्रसिंह तामाङ विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। तामाङ हाल अध्यागमन विभागका महानिर्देशक छन्। सचिवहरू क्रमशः शर्मा, उपाध्यक्ष गजेन्द्र कुमार ठाकुर सहित अदालतले क्रमशः 6,97,83,178 रुपैयाँ 96 पैसा, 4,11,34,279 रुपैयाँ 92 पैसा र 60,49,19,884 पैसा बिगोसहित दावी गरेको छ। यस्तै गरी परामर्शदाताहरू तथा निर्माण कम्पनी उप पनि सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको भन्दै आरोप पत्र दायर भएको अख्तियारले जनाएको छ। अध्यागमन विभागका महानिर्देशक रुद्रसिंह तामाङ विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। मेलम्ची खानेपानी आयोजनामा भएको भ्रष्टाचार प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। मेलम्ची खानेपानी विकास समितिका तत्कालीन बोर्ड सदस्य तामाङ विरुद्ध आयोगले विशेष समक्ष 11,09,17,458 रुपैयाँ 88 पैसा बिगो माग दावी गरेको छ। भ्रष्टाचार निवारण ऐन 2059को दफा 17 को कसुरमा सोही दफाले निर्देशन गरे बमोजिम सोही ऐनको दफा 3(1) 3(1) झ बमोजिम कैद र जरिवाना गरी दफा 17 बमोजिम बिगो असुल हुन समेतको मागदाबी लिएको आयोगका प्रवक्ता एवं सहसचिव नरहरि रेग्मीको भनाइरहेको छ। देशभरका लघुवित्त तथा वित्तीय पीडितहरूले काठमाडौँमा जम्मा हुन थालेका छन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध काठमाडौँमा देशभर करिब 3000 पीडितहरूलाई जम्मा भएर प्रदर्शन गरेको केन्द्रीय अध्यक्ष मणिराम ग्याउलीले जानकारी दिएका हुन्। उनीहरूले सोमबारबाट नियमित रूपमा नै शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने जनाएका छन्। करिब 6 दिन लगाएर 1000 भन्दा बढी पीडित मुगलिनबाट काठमाडौँसम्म हिँडेर दबावपूर्ण आन्दोलन गर्न आएका छन्। सरकारले समिति बनाएर केही काम नगरेमा पुनः सरकारलाई झकझगाउन आन्दोलन गर्न आफूहरू आएको बर्दियाका पीडित जीवन सुनारको भनाइरहेको छ। मुगलिनबाट हिँडेका उनीहरू 6 दिनमा थानकोट स्थित त्रिभुवन पार्कमा आएर बसेका थिए। उनीहरू त्यहाँबाट थानकोटबाट प्रदर्शन र्याली गर्दै कलङ्की हुँदै तिनकुने गएर बसेको र अब सोमबारबाट शान्तिपूर्ण रूपमा आन्दोलन सुरु गर्ने केन्द्रीय अध्यक्ष ग्याउलीको भनाइरहेको छ। नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले हिन्दू राष्ट्रको एजेन्डा प्रतिवेदन समावेश नहुने स्पष्ट पार्नु भएको छ। सोमबारबाट सुरु हुने महासमितिको बैठकको तयारी बारेमा जानकारीका लागि आयोजित पत्रकार सम्मेलनमा हिन्दू राष्ट्रको एजेन्डा बारेमा प्रतिवेदनमा समावेश भएर नआउने दावी गर्नुभएको छ। महासमिति बैठकको एजेन्डा बन्ने भए पनि केन्द्रीय समितिको भने एजेन्डा बन्न नसक्ने उहाँको भनाइरहेको छ। सभापतिले छलफल गर्न चाहेको भए केन्द्रीय समितिमा प्रस्ताव आउने थियो। सभापतिले नै नचाहेको कारणले पनि आधिकारिक प्रस्ताव भएन विश्वकर्माको भनाइ छ। सभापतिले छलफल बहस हुन सक्छ भनेकाले छलफलमा आए पनि पार्टीको आधिकारिक प्रतिवेदन नभएको उहाँको भनाइरहेको छ। महासमिति बैठकमा हिन्दू राष्ट्रको एजेन्डा पनि छलफलमा राख्नका लागि 22 केन्द्रीय सदस्यले हस्ताक्षर केन्द्रीय समितिमा बैठकमा माग गरेका छन्। हिन्दू राष्ट्र बनाउनु पर्ने मुद्दामा विशेष व्यक्तिको धारणा बनाउन पाउने तर आधिकारिक एजेन्डा नहुने जनाइएको छ। हाम्रो पार्टी जातीय पार्टी होइन, क्षेत्रीय पार्टी होइन, धार्मिक साम्प्रदायिक पार्टी पनि होइन। यी राष्ट्रिय पार्टी भएकाले पनि सबै आकांक्षाहरू समेट्नुपर्ने हुन्छ विश्वकर्माको भनाइ छ। केन्द्रीय समितिमा बोल्नु भएको छ। महासमितिको बैठकमा पनि बोल्नुहुन्छ, बोल्न त पाउनु पर्यो नि, विचार व्यक्त हुन सक्छ, आधिकारिकता पाउँदैन उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले बालकुमारी घटनामा दोषी देखिएका मन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताउनु भएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सभापति लामिछानेले जाँचबुझ आयोगले मन्त्री ज्वालालाई दोषी किटान गरिसकेको अवस्थामा न उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभएको छ, न कुनै कारवाहीको छनक नै देखिएको छ। यसबारेमा प्रधानमन्त्रीलाई जवाब दिन आग्रह गर्नुभयो। सरकार प्रमाण नभेटेकालाई खोजेर नक्कली उजुरी गरेर भए पनि लगिरहने तर छताछुल्ल प्रमाण भएकाहरूलाई केही नगर्ने हो भने अब विधिको सुशासनका लागि नबोले हुन्छ, रवि लामिछानेको भनाइ छ। नेपाली जनताले भोग्नु परेको पीडा कसैको सत्ता टिकाउनका लागि आधार नबनोस्। उहाँले रासोपाले सरकारले गरेको काम राम्रो भएको र सम्मान गरिरहेको भन्दै फाइल खोल्ने हो भने आफ्नै पार्टीको लागि पनि चुनौती दिँदै अब अरू पार्टीको फाइल नखोल्न आग्रह गर्नुभयो। उहाँले ललिता सुन र भुटानी शरणार्थी लगायतमा हेरिएको भन्दै आफ्ना मुन्छेको अनुहार आउने बित्तिकै कमजोर बनाउने न्यायालयको समेत बदनाम गरिएको बताउनु भएको छ। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ता र शेयर सदस्यहरूलाई रकम जम्मा गरेको प्रमाण सहित निवेदन दिन इलाका प्रहरी कार्यालय बुटोलले आग्रह गरेको छ। कार्यालयले आइतबार एक सूचना जारी गर्दै सहकारीका सदस्य र बचतकर्ताहरूलाई बचत पासबुक, शेयर प्रमाणपत्र, बाल बालिका भए जन्मदर्ताको प्रमाणपत्र सहित इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिन आग्रह गरेको हो। यसअगाडि प्रहरीले उक्त सहकारीका अध्यक्ष प्रकाश गुरुङ र भैरवा शाखा व्यवस्थापक दुर्गा चापागाई पाण्डेलाई नियन्त्रणमा लिएर अनुसन्धान जारी राखेको छ। उक्त सहकारीका संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राईले बचतकर्ताहरूको झण्डै 1.25 अर्ब रकम हिनामिना गरेको आरोप लागेको छ। केन्द्रीय कार्यालय बुटोल र भैरवामा सेवा केन्द्रबाट सहकारी राई अध्यक्ष तथा सञ्चालक रहेको विभिन्न 5वटा कम्पनीलाई ऋण दिएको थियो। राई 2078मा सुप्रिम सहकारीको अध्यक्ष भएका थिए। रूपन्देही लगायतका आसपासका जिल्लामा 10,391 जना बचतकर्ताहरूको 1 अर्ब 7 करोड 82 लाख 67 हजार 729 रुपैयाँ हिनामिना भएको भन्दै बचतकर्ताहरूले प्रदेश सहकारी रजिस्ट्रेसन कार्यालयमा उजुरी दिएका थिए। संस्थापक अध्यक्ष एवं संरक्षक जीवी राई फरार रहेका छन्। उनको खोजीका लागि प्रहरीले इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गरेको छ। ललितपुरको बालकुमारीमा दुईजना युवकको मृत्यु भएको घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला मुख्य जिम्मेवार रहेको जाँचबुझ आयोगको निष्कर्ष निकालेसँगै उहाँको पद धरापमा परेको छ। प्रधानमन्त्री प्रचण्डले बालकुमारी घटनाका दोषीलाई कारवाही हुने बताइसक्नु भएको छ। जाँचबुझ आयोगले दिएको प्रतिवेदनको अध्ययन गरेर आवश्यक निर्णय लिने प्रचण्डको भनाइ छ। यस्तै आफैले प्रस्ताव छानबिनमा समिति बनाएको बताउनु भएको छ। छानबिन समितिले प्रतिवेदन दिएको छ, तर मैले हेर्न पाएको छैन। मैले अब प्रतिवेदन बुझ्दैछु र क्याबिनेट पनि आजै बसाउँछु, आइतबार संसदमा भन्नुभयो। अध्ययन गरेपछि दोषीमाथि आवश्यक कारबाही गरिन्छ। आयोगले मन्त्री ज्वालाको घटनाको जिम्मेवारी नलिएको उल्लेख गर्दै उहाँलाई नैतिक जिम्मेवारी लिन प्रतिवेदनमा सुझाएको छ। 4 फागुनमा पूर्व न्यायाधीश शेखर पौडेल नेतृत्वको आयोगले उपाध्यक्ष एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिवेदन बुझाएको थियो। नैतिक जिम्मेवारी लिन सुझाउँदै आयोगले आफ्नो प्रतिवेदनमा भनेको छ, प्रधानमन्त्री उहाँले प्रकाश ज्वालाबारेमा आवश्यक निर्णय लिन सक्नुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तोसीमा कार्कीले भैँसेपाटी स्थित संघीय मन्त्री निवास वरपर भएको बाटो व्यवस्थित बनाउन सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उहाँले स्थानीय बासिन्दाहरूको उक्त मन्त्री निवासको पश्चिमतिरको बाटो पनि फराकिलो बनाउनका लागि माग गरेको र तत्काल सरकारले सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। स्थानीयको जग्गा र जनताको करबाट मन्त्री निवास बनाउने तर स्थानीयले उचित बाटोको व्यवस्थापन गर्न राखेको माग सम्बोधन नगर्ने काम सरकारले गर्न नहुने सांसद कार्कीको भनाइरहेको छ। उहाँले काठमाडौँ तराई फास्ट ट्र्याक र सुक्खा बन्दरगाह सञ्चालनमा आएपछि सो बाटो धेरै नै साँगुरो हुने भएकाले पनि सरकारले यसलाई फराकिलो हुने गरी बनाउनु पर्ने बताउनु भएको छ। सांसद कार्कीले भन्नुभयो, ललितपुरको भैँसेपाटीमा प्रदेशदेखि संघीय मन्त्रालयका लागि जनताबाट जग्गा लिएर जनताकै करबाट आलिसान भवन निर्माण गर्ने, तर त्यहाँका जनता भने दैनिक आवजावत गर्नका लागि हामीलाई पनि बाटो दिनुहोस् भनेर हारगुहार गरिरहनु पर्ने, उहाँले फाइल बोकेर कार्यालय विभाग धाइरहनु पर्ने, आन्दोलन गरिरहनु पर्ने, सडक दुर्घटनाको सम्भावना बढ्दो छ। स्थानीयले कुरा उठाएको 5 वर्ष भयो। मैले पनि पटक पटक पत्र लेखिसकेकी छु। राष्ट्रिय सभा दिगो विकास समितिले 2078मा निर्देशन दिएको थियो। मन्त्री पनि 5 पटक 6 पटक फेरिसके, बाटोको अवस्था फेरिने भएन। सांसद कार्कीले सडक दुर्घटनाको सम्भावनालाई ध्यानमा राखेर सरकारले सो मन्त्री निवास वरपरको बाटो उचित व्यवस्था गर्नुपर्ने बताउनुभयो। नेकपा एमाले दोलखाका जिल्ला समिति सदस्य कमल मणि नेउपानेको मृत्यु प्रकरणमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। आरोपीहरूलाई पक्राउ गरेर आत्महत्या दुरुत्साहन गर्न नहुने कसुरमा अनुसन्धान सुरु गरेको दोलखाका डीएसपी दीपक खड्काले बताएका छन्। पक्राउ पर्नेमा मेलुङ गाउँपालिका 1 स्थित सूर्योदय बचत तथा ऋण सहकारीका अध्यक्ष छत्रराज उप्रेती, सहकारीका सञ्चालक समिति सचिव हरिबहादुर बुढा, व्यवस्थापक महेन्द्र भुजेल, सहसचिव शिवकुमार कार्की र सहकारीको सञ्चालक समिति उपाध्यक्ष पुष्पबहादुर लकाइरहेका छन्। माघ 15 गते राति कपिल मणि नेउपानेको घरमा सञ्चालित सूर्योदय सहकारीबाट 32,87,000 चोरी भएको थियो। सो प्रकरणमा प्रहरीले 4 जनालाई पक्राउ गरेर अनुसन्धान गर्यो, तर संलग्नता पुष्टि नभएपछि उनीहरूलाई रिहा गरेको बागमती प्रदेश इन्चार्ज डीएसपी विष्णु केसीको भनाइ छ। चोरी भएको सहकारीको भल्ट र रकम फेला परेको छैन। प्रहरीले पक्राउ गरेर चोरमा संलग्न नदेखेपछि कमलमणिलाई नै प्रहरीले रिहा गरेको थियो। फागुन 2 मा रिहा भएका र घरमा गएका नेउपानेले शनिबार बिहान 5 बजे आत्मदाह गरेका हुन्। मेलुङ गाउँपालिका वडा नम्बर 1 पवटी स्थित घर नजिक आँपको रुखमा झुन्डिएर उनले आत्मदाह गरेका हुन्। कमलमणिले सामाजिक सञ्जालमा लेखेको सुसाइड नोटको आधारमा प्रहरीले अनुसन्धान गरिरहेको छ। नेउपानेले नोटमा आफूलाई आत्मदाह दुरुत्साहन गर्नेको नाम उल्लेख गरेका छन्। उनको नोटमा लेखेका छन्, सहकारी चोरीको घटनामा संलग्न गरेको नाटक हो। यो वर्षौंदेखि बताएको योजना अनुसार मलाई फसाउन खोजिएको हो। सञ्चालकले खाएको ऋण र तिरेको भाउचर अनुसार हेर्नु, यसमा घोटाला छ। यससँगै मुकुन्द शोभित उप्रेती, पवित्रा बास्तोला, समीर गौतम, अप्सरा खड्का, मुना कोइराला, महेन्द्रको हातमा रहेको छ। मैले लिएको ऋण नरेलाई दिएको छ। मैले कुनै पनि सामाजिक अपराध गरेको छैन, राम्ररी छानबिन गर्नु, उनले उक्त कुरा लेखेका छन्। सत्तारूढ 4 दलको समाजवादी मोर्चा संयोजकमा नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव चयन भएका छन्। आइतबार बसेको मोर्चाको बैठकले पूर्व सहमति अनुसार आलो पालो नेतृत्वको फर्मुला अनुसार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पछि विप्लवलाई समायोजन गरेको हो। बालुवाटारमा बसेको मोर्चाको बैठकपछि माओवादी केन्द्रका महासचिव देव गुरुङले मोर्चाको संयोजक परिवर्तन गरेर विप्लव बनेको जानकारी दिएका हुन्। यसअगाडि अहिलेसम्म 58 जिल्लामा समाजवादी मोर्चा संयोजन समिति गठन भएको र देशको प्रमुख शहरमा जनपरिचालनको कार्यक्रम आयोजना गरेको पनि जनाइएको छ। मान्छेको छवि निर्माण धेरै कुराले अर्थ राख्छ। नेपालमा बस्दा समेत आफ्नो पोषक बारेमा अरू मलाई चिन्ने कुरा भएन। अमेरिकाबाट फर्केपछि राजनीतिमा लागिसकेपछि जनताले प्रत्यक्ष भेट्ने हेर्ने मौका पाएका थिएनन्। त्यतिबेला मैले एउटा छवि बनाइएको थियो। एक हिसाबले मिडिया नै त्यो बनाइदियो, मिस्टिरियस छवि। जब केही मान्छेहरू निषेध गरिन्छ त्यसलाई झन आकर्षण बढ्छ। सरकारले घरबाटै निस्कन नदिएपछि यो कस्तो खतरनाक मान्छे रहेछ भनेर सोचिहाल्छन्। लोकतन्त्र आइसक्दा पनि किन बाहिर जान नदिएको होला भन्ने लागिरहन्छ। त्यसमाथि पनि मिसाइल इन्जिनियरको छवि बनाइदिँदा नेपालमा छिपस्रा हान्ने आयो कि भनेर भन्थे कतिपयले मलाई। यो हो डाक्टर सीके राउतको भनाई।
पहिले नै 2 दर्जन चोटि पक्राउ परे हुँला। अस्ति भर्खर संसद भइसकेपछि पनि धोती लगाउँदा पक्राउ परे। कतै बोल्दा हातमा माइक समात्ने बित्तिकै पक्राउ परिहाल्थे। यसले मान्छेलाई स्वाभाविक रूपमा पनि जिज्ञासा लाग्छ, सिकेले के बोल्दो रहेछ, मुखबाट आगो निकाल्छ कि क्या हो। यति बेला पनि मेरो अन्तर्वार्ता भन्दै एउटा मिडियालाई स्पष्टीकरण नै सोधियो। मेरो त्यो रहस्यमय पात्रको छवि कतै न कतै मिडियाले नै बनाइदिएको छ। यसमा मेरो कुनै दोष र दुखेसो छैन। क्रमिक रूपमा नै मिडियाले अहिले स्पेस दिँदै आएको छ। अरूले पनि सुन्न पाएका छन्। हामीसँग भएका जिज्ञासाहरू क्रमिक रूपमा स्पष्ट पार्दै गइरहेका छौं, सीके राउतको भनाइ छ। सरकारले राष्ट्रिय प्रजातन्त्र दिवस 2080 भव्यताका पूर्वक मनाउने निर्णय गरेको छ। फागुन 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकले दिवस 3 दिन मनाउने निर्णय गरेको थियो। प्रजातन्त्र स्थापना भएको फागुन 7 गते सोमबार विशेष कार्यक्रम गरेर सरकारले दिवस मनाउनेछ। फागुन 6 गते प्रजातन्त्र दिवस केन्द्रित विशेष संवाद परियोजना, परिसंवाद, रेडियो नाटक लगायतका जनचेतनामूलक कार्यक्रम निर्माण, सञ्चालन तथा प्रसारण गर्ने व्यवस्था मिलाइएको थियो। राष्ट्रिय स्तरमा छापा सञ्चार गृहमा दिवसको उपलक्ष्यमा विशेष अङ्क स्मारिका प्रकाशन एवं प्रजातान्त्रिक बहुपक्षीय आयामलाई उजागर गर्ने विभिन्न लेख रचनाको संगालो प्रकाशन गर्न अनुरोध गरिएको थियो। काठमाडौँको सहकारी विभागमा सहकारी पीडितले प्रदर्शन गरेका छन्। पीडितहरूले आइतबार विभाग परिसरमा प्रदर्शन गरेका हुन्। उनीहरूले सहकारीका वित्तीय माफियाहरूलाई कारबाही गर्नुपर्ने भन्दै आन्दोलन गरेका हुन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले उक्त प्रदर्शन गरेको हो। अभियानमा 282 सहकारीका पीडितहरूले एकबद्धता जनाएका छन्। सहकारी पीडितहरूले बचत तथा कर्जा सुरक्षा कोष स्थापना हुनुपर्ने, 50 करोड़ भन्दा धेरै कारोबार गर्ने सहकारीको नियमन राष्ट्र ब्याङ्कबाट हुनुपर्ने, सहकारी दर्ता, कार्यक्षेत्र तथा सेवा केन्द्र विस्तारमा 1 वर्षसम्म रोका लगाउनु पर्ने लगायतको माग राखेर विभिन्न कार्यक्रम गर्दै आएका छन्। आइतबार बिहान 10 बजेबाट पीडितले विभिन्न स्थानमा धरना दिएका थिए र साँझ 5 बजेसम्म धरना दिएका हुन्। नेपाली भाषाको पहिलो एनिमेटेड फिल्म सेलिना पार्ट 1 को टिजर आइतबार सार्वजनिक भएको छ। निर्माताले युट्युबमा सार्वजनिक गरेको 2 मिनेट लामो टिजरले फिल्मको कथाबारे प्रकाशन गर्दछ। सेलिना नाम गरेकी योद्धा राजकुमारीले राक्षसनी रानीको आतंकलाई रोक्नका लागि लड्ने लडाईँको कथा फिल्मले पेश गर्दछ। चारैतिर राक्षसनी रानीको आतंक फैलिएपछि सेलिना पात्रको डायलग छ, म तयार छु। कथासँग एनिमेसन र भिएफएक्सको प्रयास प्रशंसनीय रहेको छ। भोइस अफ नेपालका होस्ट सुशील नेपालको पनि आवाज टिजरमा समावेश छ। टिजरको बीचमा नमस्ते म तपाईकै आफ्नो शिथिल नेपाल भन्ने डायलग सुनिन्छ, तर सुशीलले कुन पात्रमा आवाज दिएका हुन् भन्ने खुलाइएको छैन। तेजस राज जोशीले निर्देशन गरेको यो फिल्मलाई रेनमेकर एनिमेसन एकाडेमीले निर्माण गरेको हो। यो फिल्म काल्पनिक कथामा बनेको र स्वदेशी प्राविधिक तथा नेपाली भाषामा निर्माण गरेको मुलुकको पहिलो एनिमेटेड फिचर फिल्म बनाइएको छ। यसमा पासे ध्वनि बाहेक अन्य कुनै भौतिक पात्रको प्रयोग नगरिएको जनाइएको छ। निर्देशक जोशी श्रुति श्रेष्ठले निर्माण गरेको यो फिल्मलाई शिवपुरी श्रुति श्रेष्ठले सम्पादन गरेका हुन्। श्रीलंकाले यस वर्षको पहिलो 45 दिनमा पर्यटनबाट 7 अर्ब रुपी अर्थात् लगभग 22.4 मिलियन अमेरिकी डलर कमाएको छ। श्रीलंकाको सरकारी सञ्चार माध्यम सन्डे अब्जर्भरका अनुसार पर्यटनबाट 45 दिनमा कमाएको यो रकम अहिलेसम्मकै धेरै हो। अहिले श्रीलंकामा दैनिक 9,000 जना पर्यटक पुगेको खबरमा उल्लेख छ। 45 दिनमा 3,06,700 जना पर्यटक पुगेका छन्। श्रीलंका जाने पर्यटक मध्ये सबैभन्दा धेरै भारत, अस्ट्रेलिया, चीन र भारत, रुसका रहेका छन्। आधिकारिक तथ्याङ्क अनुसार सन् 2023मा श्रीलंकामा झण्डै 15 लाख जना पर्यटक पुगेका थिए। आर्थिक रूपमा टाटपट्टिएको श्रीलंकामा पछिल्लो समय पर्यटन आइरहन थालेका छन्। आउँदो वर्षसम्म श्रीलंकाले वार्षिक 25 लाख पर्यटक भित्राउने लक्ष्य लिएको छ। क्यानाडा 11 नेपाल ए माथि एक दिवसीय सिरिजको पहिलो खेलमा 4 विकेटले जित निकालेको छ। नेपालले प्रस्तुत गरेको 217 रनको लक्ष्य क्यानाडाले अन्तिम ओभरमा तेस्रो बलमा चौका प्रहार गर्दै पूरा गर्यो। 6 विकेट गुमाएको क्यानाडाका लागि नवनीत धलिवाल र निखिल दत्तले अर्धशतक प्रहार गरे। निखिलले 67 रनमा not out रहे भने संयमित इनिङ खेलेका उनले 115 बलमा 5 चौका र 1 छक्का प्रहार गरे। श्रेयास मोभाले 27 बलमा 2 चौका सहित 23 रन जोड्दै साथ दिए। तेस्रो ओभरमा स्मित विजयरत्नले प्रतीक्षा जेसीको बलमा मिड अनमा क्याच आउट भए। 11 बलमा 5 रन जोड्दै उनी मइन यादवबाट क्याच भएका थिए। चौथो ओभरमा आरोन जोन्सनले रसिद खानको बल क्याच आउट गरे। उनले 5 बलमा 2 रन जोडे। त्यसपछि दिलप्रीत बजुवा र नवनीत धलिवालले 37 रनको साझेदारी गरेका हुन्। 10औं ओभरमा साहब अलामले लगातार 2 विकेट लिँदै क्यानाडालाई दबावमा राखे। आफ्नो पहिलो ओभरमा चौथो बलमा दिलीप प्रताप एलबीडब्ल्यू धरापमा परेका उनले अर्को बलमा भने हर्ष ठकारलाई बोल्ड गरे। दिलप्रीतले 8 रन जोडे। 5 विकेटका लागि धलिवाल र निखिलले 75 रनको साझेदारी गरे। सागर ढकालको बलमा क्याच आउट हुन अगाडि धलिवालले 80 रन जोडेका थिए। उनले 76 बलमा 10 चौका र 2 छक्का प्रहार गरे। त्यसपछि साद बिन जफर र निखिलले 54 रनको साझेदारी गरे। सादले बशीरको बलमा बोल्ड हुन अगाडि 43 बलमा 23 रन जोडेका हुन्। यसअगाडि मूलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 216 रन जोड्यो। नेपालका लागि बशीर अहमदले सर्वाधिक 50 रन जोडे। तेस्रो नम्बरमा आएका रसिद खानले 40 रनको योगदान दिएका थिए। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।